हो। म त यहाँ गोजीमा ढुङ्गा बोकेर हिँड्ने बेला भएको छ मेरो चाहिँ। अब यस्तै छ, डाँडा काँडा पाखा छ, अन्त यति धेरै हावा चल्दाखेरि त होइन उडाएर लान्छ कि भन्ने क्या। अब त्यस्तो अरू अलिक मोटो हट्टकट्ट छैन नि त, मोटी छुइनँ नि त, अनि त्यही भएर गोजीमा ढुङ्गा बोकेर हिँड्नुपर्ने अवस्था भएको छ। अनि मेरो पछाडि चाहिँ देख्न सक्नुहुन्छ गुराँसको फुल चाहिँ यति राम्रो फुलिरहेको छ। वा होइन, हेर्दा जसलाई पनि रमाइलो, जसलाई पनि राम्रो लागिहाल्छ नि यो गुराँसको फुल भनेको त होइन। हाम्रो नेपालको राष्ट्रिय फुल गुराँसको फुल देख्न सक्नुहुन्छ है। मेरो पछाडि चाहिँ ब्याक साइडमा चाहिँ यस्तो राम्रो छ। गुराँस फुल्दा बनै रमाइलो, कोहेली बोल्दा भन्नै घमाइलो, बसन्तले जिस्काउँछ, भमराले जिस्काउँछ भुनभुन गरेर, कम्मर भाँची नाची कि चुनमुन गरेर भने जस्तो छ है। हेर्नु साथीहरू, हाम्रो चाहिँ गुराँसको फुल ढकमक्क फुलेको छ हाम्रो गाउँमा चाहिँ, देख्न सक्नुहुन्छ है कस्तो राम्रो। नजिकबाट हेर्नु त यी यति राम्रो ठुल्ठुलो, वाउ होइन, मधेसतिर त देख्न पाइँदैन। हेर्नु कति राम्रो छ गुराँसको फुल। यो चाहिँ हाम्रो आफ्नै बारीमा फुलेको हो क्या, अनि ट्याक्कै अब जङ्गल टाढो जानु पर्दैन होइन, यो चाहिँ हाम्रै बारीमा फुलेको फुल हो। अनि यसलाई चाहिँ अब मास्नु पनि अब राम्रो हुँदैन नि त, अब यति राम्रो गुराँसको फुल फुल्छ भने त किन यसलाई चाहिँ मास्ने भनेर चाहिँ हो। यहाँ कस्तो राम्रो फुलेको छ, देख्न सक्नुहुन्छ। अझ धेरै कोपिला लागेको छ, यो फुल्नै बाँकी छ होइन। अब अलिक पछि झन् फुलेपछि यति राम्रो देखिन्छ, ढकमक्क सबै फुल्दाखेरि चाहिँ अझै राम्रो देखिन्छ क्या। कस्तो राम्रो छ यो त, कस्तो राम्रो गुराँस छ क्या यो, ठुलो ठुलो फुल झ्याप्प परेको छ होइन। पहाडमा यस्तो दामी फुल फुल्छ गुराँसको होइन, यही हो विशेषता हाम्रो चाहिँ यता भनेको चाहिँ।